कान्छी, यो ठुलोको जेठा, जेठाको उतापट्टिको राते, अर्को टाटी, टाटीको उतापट्टिको थोप्ली, अनि त्यो पल्लो चाहिँ मामुले चाहिँ एउटा कुखुरा ढाल्नु भएछ, भालु ढालेर पोल्नु हुँदैछ।
सब्सक्राइब लाइक गरिदिनु। 1000 लाइक सब्सक्राइबको चाहिँ हाम्रो टार्गेट।
1000 मात्रै।
हेलो गाइस,
के हो तिम्रो नाम चाहिँ?
हेर्नु छ नि होला।
Hello everyone, welcome back to Sabi Chamling vlogs. फेरि पनि आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। अनि अहिले चाहिँ बिहानको 6 बजेर लगभग 15-20 मिनट गइसकेको छ। अनि आजको दिन सुरु भइसकेको छ, न्यू डे न्यू भ्लग है। अनि अब म डेली त भिडियोहरू अपलोड गर्दिनँ, दुई दुई दिनमा अपलोडहरू गर्छु। अनि यहाँहरूलाई कस्तो छ, सबैजनालाई सन्चै छ होला भन्ने आशा छ र हामी पनि सबैजना एकदम ठिकठाक छौँ है। अनि हुन्छ, आजको भिडियो सुरु भइसकेको छ। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel, अनि सब्सक्राइब पनि गरिदिनु होला है त। दुई दुई दिनमा चाहिँ भिडियोहरू डाउनलोड गर्ने गर्छु र एकचोटि चाहिँ म त्यस्तै म घरमा के के काम गर्छु होइन, दिनभरि। अब दिनभरि त कामहरू कति हुन्छ हुन्छ होइन, त्यही पनि विशेष विशेष कामहरू चाहिँ के के गरेँ भन्ने कुराहरूको मेरो डेली लाइफ भ्लग भनौँ न, त्यस्तो बनाउँछु होइन। अनि त्यो बाहेक चाहिँ घरदेखि बाहिर गएर विभिन्न कृषकहरू होइन, विभिन्न पेसामा आबद्ध हुनुभएको कृषक तथा विभिन्न व्यवसायीहरूकोतिर पनि गएर चाहिँ यसो उहाँहरूको अनुभव अनि भोगाइहरूको चाहिँ हल्का भिडियोहरू लिने गर्छु होइन। अनि सबै भिडियोहरू चाहिँ तपाईँहरूले मन पराइदिइराख्नु भएको छ, त्यसको लागि thank you very much. आउँदो समयमा पनि यसरी नै साथ र सपोर्ट दिनुहोला है त। हुन्छ, आजको भिडियो के कस्तो बन्छ इन्जोय गर्नुहोला है त। अब यता जाने हो, यता जाने हो भन्दा पनि यता अलिकति पो देखाइदिनु पर्यो हौ। अस्ति कुन समयमा हो मैले यो देखाएको थिएँ नि त तपाईँहरूलाई, यो पोन्सेटिया यानि कि लालुपाते, लालुपातेलाई केयर कसरी गर्नुपर्छ। अनि यत्तिकै धेरै एकदम धेरै बुसी भयो भने चाहिँ बिचमा भएको एक्स्ट्रा एक्स्ट्रा त्यो मुनाहरूलाई कसरी मुनाहरूलाई चाहिँ फाल्यो भने चाहिँ यसरी राम्रो हेल्दी भएर आउँछ भनेर मैले एउटा भिडियो बनाएको थिएँ होइन, भिडियोमा एड गरेको थिएँ। अनि हो यो चाहिँ अहिले यस्तो भएको छ, हेर्नुहोस् त कति हेल्दी झमझम भएको छ। त्यो एक्स्ट्रा लिभहरू, एक्स्ट्रा धेरै भएको स्टिमहरू चाहिँ मैले रिमुभ गरिदिइसकेपछि त्यस्तो भएको छ। यहाँ पनि एउटा छ। यो चाहिँ मैले घरको पूर्वपट्टिको कम्पाउन्ड, हाम्रो यो अलिकति देखाइदिन्छु, यो हाम्रो उत्तर साइडको कम्पाउन्ड हो। अनि यो चाहिँ पूर्व साइडको, उता पश्चिम साइडको पनि उता छ। अनि यो चाहिँ मैले हाम्रो घरको यो कटेर जाने बाटो नेरी चाहिँ राखेको छु। कम्पाउन्ड भएको यस्तो अलिकति लेयर्समा चाहिँ आउटडोर घाम पानीले कुटेर पनि एकदमै राम्रो छ, भइरहेको छ। अब यता जाउँ होला। बिहानको 6 बजेर 15 मिनट गएको छ। अनि हाम्रो कुखुराहरूले पनि चारो खाँदैछ। पानी खाऊ पानी। सुँगुरहरू पनि यत्रो यत्रो भयो। पहिले त्यो ठुलो बेचेर चाहिँ यो सबै छवटालाई चाहिँ ती तिनवटा पार्नुपर्ने छ हौ साथीहरू। अब प्रोसेस थाल्नु पर्ला जस्तो छ सुँगुर बेच्ने ठुलोलाई। यिनीहरूको नाम पनि छ है साथीहरू। यो छेउको कान्छी, यो ठुलोको जेठा, जेठाको उतापट्टिको राते, अर्को टाटी, टाटीको उतापट्टिको थोप्ली, अनि त्यो पल्लो चाहिँ माइला। यिनीहरूको नाम है त। टाटी, राते, जेठा, माइला, थोप्ले, कान्छी, हाम्रो सुँगुरहरू। छैन झुक्किन्छस्।
त्यसै गरी हेर्नुहोस् त, यहाँ यो सबै गोदावरीको प्लान्ट बोटहरू हो है। गोदावरीको लगभग 12वटा गमलामा उत्रा उत्रै 8 इन्चको गमलामा मैले लगाएको छु। पहिला पहिलाको भिडियोमा मैले यो कटिङ लगाएको पनि सायद हजुरहरूलाई देखाएको थियो होला। हेर्नुहोस् त कस्तो बुसी भएको छ, झम्म झम्म यस्तो भएको छ यो गोदावरी। अब 1-2 महिना बादमा चाहिँ फुल्न पनि थाल्छ। मैले यसलाई पिन्चिङहरू पनि गरिसकेँ, अझै पनि पिन्चिङ गर्न बाँकी छ होइन। हेर्नुहोस् त कति बुसी बुसी भएको छ, होचो होचोमै अब फुल्छ। मैले चाहिँ हाम्रोमा प्रशस्त मात्रामा मदर प्लान्टदेखि मैले कटिङ राखेको थिएँ नि त, आफैले राखेको हो क्या यो सबै कटिङ। त्यही भएर चाहिँ धेरै भएकोले गर्दा एउटा गमला बराबर दुईवटा तिनवटा त राखेको लगाएको छु यो गमलामा। अनि यो पिन्चिङ गरेर चाहिँ यस्तो बुसी भएको हो क्या, यस्तो भएको। अनि यहाँ पनि जस्तो कि यो गमलामा कस्तो लामो छोटो छ नि त, अब यसलाई पनि होइन यो एकदमै माथि सिलिलिल्ली गइसकेछ, त्यसलाई चाहिँ अब यो लेभलमा दिनको लागि यहीँनिर म पिन्चिङ गरिदिन्छु। यसरी पिन्चिङ गरिदिन पर्छ अनि एकदमै बुसी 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 भएर आउँछ। जब यो कोपिला लाग्न थाल्छ होइन, तब चाहिँ हामीले पिन्चिङ चाहिँ स्टप गर्नुपर्छ। म चाहिँ यसरी गर्छु, त्यही भएर एकदमै बुसी छ है। कस्तो लाग्यो पछि फुलिसकेपछि पनि म तपाईँहरूलाई देखाउँछु है त। ल अहिले बिहानको 9 बजेर 10 मिनट गइसकेको छ। मामुले चाहिँ एउटा कुखुरा ढाल्नु भएछ, भालु ढालेर पोल्नु हुँदैछ। गर्मी छ त्यस्तै होइन, अनि यस्तो छ। अनि अब म चाहिँ रेडी हुनु आँटेको, रेडी लगभग भइसकेको भनौँ न। अब फेरि तपाईँहरूको लागि अर्को भिडियो खिच्नको लागि जान आँटेको होइन। अनि यता अब अहिले माथिल्लो घरको गोमा बहिनी आउनुहुन्छ, अनि गोमा बहिनी र म चाहिँ त्यहाँ पारीतिर भिडियो बङ्गुर फार्म सम्बन्धी चाहिँ भिडियो बनाउन जानु लागेको होइन। अनि अब त्यो बङ्गुर फार्मको भिडियो चाहिँ नेक्स्ट टाइमतिर आउँछ, त्यो पनि हेर्नु होला है त। अनि अब फेरि एकछिनमा बेलुकाखेरि भेटौँला। अहिले चाहिँ बेलुकीको कति बज्यो? अहिले चाहिँ बेलुकीको 5 बज्नलाई 5 मिनट रहेको छ। अनि कुखुराहरू पनि यसरी नै चर्दैछ, अनि अरू त्यस्तै त्यस्तै छ। यस्तो छ यताको मौसम। एकदम गर्मी थियो दिउँसो पनि है, एकदमै गर्मी, 35 डिग्री नै थियो होला सायद। अब यो कति असोज 4-5 भइसकेर पनि यस्तो गर्मी के। अनि बेलुकीको यसरी 5 बज्नलाई 5 मिनट हुँदा चाहिँ यसरी सदा चाहिँ नानीहरू बाबुहरू खेल्दैछन्। भलिबल ए फुटबल त्यतातिर जाऊँ। आज चाहिँ नानी बाबुहरूलाई नै यसो हेरौँ नजिकदेखि, कस्तो ग्रिनरी देखिन्छ है यता। अरू त्यस्तै छ, आफू चाहिँ यता पर्यो। यहाँ हेर्नुहोस् हाम्रो कत्रो कति धेरै झम्म भइरहेछ। के अरे यो घर तरुल के भन्छ हौ, घर तरुल नै होला, घर तरुल। यी पछि मजाले फल्छ, एकदम मिठो खालको छ क्या त्यो। कुसुमे अरे, कुसुमे भन्नुहुन्छ मामुले। यी यता खेल्न थालेको छ नानी बाबुहरू। अनि खोइ खेल त खेल, यहाँ खिचौँ। खेल्दैछन् केटाकेटीहरू। यो खासमा त यो ग्राउन्ड होइन, यो प्लटिङ हो क्या, यो अरू अरूकै व्यक्तिहरूको पर्सनल जग्गाहरू हो। घर बनिसकेको अवस्था छैन अहिले, त्यही भएर चाहिँ यहाँ मजाले खेल्नुहुन्छ नानी बाबुहरूले। यहाँ कुराकानी गरौँ। अम्मा यत्रो यत्रो नानी बाबुहरू पनि खेल्छ। बाबु तिम्रो नाम के हो? सुसप। कतिमा पढ्छौ?
3।
यता हेर, यता बोल लु, खेल्नमा कुदिहाल। के हो तिम्रो नाम?
एरिन।
एरिन। अनि कतिमा पढ्छौ?
म 7मा।
7मा।
म 6मा पढ्छु।
कुन स्कुल?
होराइजन।
होराइजन। अनि कतिमा पढ्छौ अरे?
7मा।
ए अनि ऊ बाबु शिशिर कतिमा पढ्छौ?
म शिशिर, म 5मा।
ए अनि के भन्दै त मेरो च्यानलदेखि दर्शकहरूलाई के भन्ने?
सब्सक्राइब गरिदिनु,
आन्टीको च्यानल सब्सक्राइब गरिदिनु होइन त?
सब्सक्राइब लाइक गरिदिनु। 1000 लाइक सब्सक्राइबको चाहिँ हाम्रो टार्गेट।
1000 मात्रै? हँसाएर मारो केटाकेटीले। अनि तिमी कुन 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 प्लेयरको फ्यान हो तिमी?
म मेसी।
मेसी? ए अनि नेपाली फुटबल प्लेयरहरू चिन्छौ चिन्दैनौ?
खासै चिन्दिनँ।
खासै चिन्दैनौ? अनि त लै के गर्नु र, तिमी चिन्छौ हो र? अनि तिम्रो चाहिँ को हो त फेभरेट प्लेयर?
रोनाल्डो।
रोनाल्डो? ए यता सेतो लाउने चाहिँ आज मेरो छोरा, अनि अरू त सबै साथी नानी बाबुहरू हो होइन। लु अब त्यस्तै त्यस्तै छ। यसो हल्का कुराकानी गरिदिएको नि नानी बाबुहरूसँग।
तपाईँको च्यानलको नाम के हो?
मेरो सबी चामलिङ भ्लग्स।
कति सब्सक्राइबर छ?
मेरो खै कति छ अब हेर न गएर, सबी चामलिङ भ्लग्स हेर कति छ सब्सक्राइबर, अनि भोलि भन है त कति रहेछ।
भन्दैन बनाउँछ मामालाई जान्नु नाम भनेर अझै भन्नु।
त्यस्तै त्यस्तै छ। अनि अब मेरो छोरा त लाजाले भुत्तुक्क हुन्छ फेरि, टिनेज लागेर के उसको खेलेको चाहिँ खिचिदिनुपर्छ क्या। अनि केटाकेटीहरूले खासै स्टार्ट गरेनन् खेल्नलाई, त्यत्तिकै डुलाइ हिँड्दैछ बल। लिली यसरी फुलिरहेको छ। अनि यता उस्तै घारी छ, गोड्नु भ्याएको छैन, काम पनि हुँदैन फुर्सद पनि हुँदैन भने जस्तो पो हुन्छ हौ। अरू त त्यस्तै छ। यहाँ भित्रको अघि मैले अलिकति देखाइहालेँ बिहान खिचेर होइन, त्यहाँ गोदावरीको। अरू त त्यस्तै छ। यता पनि त्यस्तै छ। यहाँनिर हाम्रो यता त गेट भइहाल्यो होइन, यता गेट भइहाल्यो। अनि यहाँनिर यस्तो यो यसरी फुलिरहेको छ। यहाँ पनि रेनलिली उति नै फुलिरहेको छ। यही अर्को कुरा यो छ नि, यो के अरे यो रोज जति पनि यसरी फुलिसकेको हुन्छ नि, यी यो चाहिँ मैले नभ्याएर हो के। यो फुलिसकेकोलाई चाहिँ कैँचीले टक्कै टक्कै क्या, कटरले भनौँ न, कटर कैँची जेले भए पनि यसरी सबै फालिदिइहाल्नुपर्छ, ताकि फेरि यसको एनर्जी चाहिँ अर्को फुलतिर कोपिलातिर जान्छ अनि फेरि ढक्कमक्क फुल्छ। मैले नभ्याएर यसो बोल्दा बोल्दै हातैले मैले चुराइदिएँ। यसरी गर्नुपर्छ है, रोजको मात्रै नभएर हरेक फुलहरूको चाहिँ हामीले त्यसरी फुलिसकेकोलाई चाहिँ हटाउँदै गर्ने, अर्को कोपिलातिर अनि एनर्जी गएर ढक्कमक्क फुल्छ। यी हेर्नुहोस् त घारीमा पनि फुलिरहेछ। अरू त त्यस्तै भइहाल्यो। फेरि अर्को टोली चाहिँ यता छ है, फेरि नानीहरूको टोली। बाबुहरू त्यहाँ खेल्दैछ फुटबल, नानीहरू चाहिँ। हेलो गाइस,
हेलो गाइस,
के हो तिम्रो नाम चाहिँ?
हेर्नु छ नि होला
एलिसा निरौला। कतिमा पढ्छौ?
कोमा।
फोरमा। ए ऊ चाहिँ तिम्रो बहिनी। अनि यता चाहिँ को? यता अक्सा को? हेर न भाइको। हेलो भनिदेऊ। यसरी बसेर खेल्दैछन्। त्यस्तै हो यताको बेलुकीको क्रियाकलापहरू नानी बाबुहरूको। अब म चाहिँ फुलहरूको लागि गमलाहरूको लागि चाहिन्छ नि त कालो माटो, अनि हो त्यस्तो माटो लिनको लागि चाहिँ म उतापट्टि छिमेकी बहिनीहरूकोमा जाँदैछु। हाम्रो पनि अब त्यो हाम्रो बारीको माटो चाहिँ सबै यो घर बनाउँदा निस्केको चिम्टे माटो फेरि त्यहाँ थपेको नि त, त्यही भएर कालो बुरबुरको छैन, अलिकति चिम्टे खालको छ। अनि त्यस्तो चाहिँ राम्रो हुँदैन नि त गमलामा लाउनको लागि। त्यही भएर यता छिमेकी बहिनीहरूकोमा एकदम गाईबस्तुको कालो मलसरीको माटो छ, त्यही भएर त्यहाँ मैले मागेको छु। अब त्यो लिएर यो सार्नुपर्ने छ बोराको बोरा। यसरी एप्रोन सेप्रोन लगाएर काम गर्दाको। अनि अब बोरा सोरा बोकेर जाने हो त्यता। अहिले एकछिनमा फेरि भेटौँला है त।
ओके साथीहरू, आजको भिडियो यति नै। यतिन्जेल हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ। अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you next video है त।